हाम्रो टिम चाहिँ खोलातिर यता हेर्नु। यसो यो यहाँ कुनामा फोटो, यहाँ कुनामा फोटो, ल राउटे जस्तो। केटाकेटीहरू जोतेर भन्नु मतलब अब यो खुट्टा तन्काएर चाहिँ अब यो ठाउँमा चाहिँ यसरी हालेको छु। मलाई चाहिँ दादाले नै यता हेर्नु, काले काले।
हामी फालेलुङ 4 लाफेमा हैन शिविर सकेर यो चाहिँ अब हामी सुम्निमा सेमिचुङ भवनमा फर्किँदाको दृश्य। भारी हाल्दै हुनुहुन्छ।
सबैजना बिस्तारै।
अब सर
हुन्छ सुदन सर।
1 2 3।
1
हो त्यस्तो हुन्छ
कति वर्षको एक्सपिरियन्स छ नि?
1 2 3।
यो मिक्सर त असर परेन नि गाइस।
यता लैजाउँ न,
पारिपट्टि
म पक्रिन्छु लानु त।
लैजाऊ, आओ आओ भनेको।
सबै अट्यो।
ए मेरो हात त त्यतिकै छ।
नरुने मिस, रुनु भयो उहाँ त रुनु आँट्नु भयो।
ल ल ल ल, रुनु
आउनुपर्छ हजुर त फिक्स 100%।
फिक्स 100% आउनुपर्छ नि ल मिस।
हामी हजुरलाई कल गर्छौँ नि।
कल गर्छौँ हामी।
वेटिङमा भेटेको कल यति साह्रो आउँछ।
एकजना होइन 10 जना।
तपाईँको त ब्रेकअप गराइदिने होइन केटा?
यहाँ चाहिँ कहाँ हुँदैन नि हौ, हेर न।
कसो
आज के भन्नुभयो?
मैले सम्झिन्छु दुईटा।
बाबा बाबा हजुरलाई पनि सम्झिन्छु।
बाई।
बचाऊ
बाबाकै हो।
बाबा आलु धेरै खाइयो।
लै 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 रोशन।
कहाँनिर चाहिँ यहाँ त हुँदैन नि बाबा, हुँदैन यहाँ त
हामी अहिले फालेलुङबाट, फालेलुङ 4 लाफेबाट फिदिम सुम्निमासम्मको यात्रामा छौँ र हामी अहिले विशेष हामी चाहिँ अहिले हेलिकप्टरमा छौँ।
हुँदैन, म पक्रिँदिनँ, म चाहिँ म पर फालिदिन्छु अहिले फेरि।
हेलिकप्टरको छतमा म देखाउने छु हेलिकप्टर अगाडिबाट। यस हेलिकप्टर यस्तै छ। हेलिकप्टर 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 कस्तो छ गाइज?
हेलिकप्टर बबाल।
बबाल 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 गाइस बबाल छ एकदम।
को कसले देख्छ बन्दरे।
आज चाहिँ लडिन्छ होला मरेको छ।
यस्तो छ बाटोहरू। हाम्रो यात्रा त्यस्तै छ है, भिआइपी यात्रा।
मकै खाइ चोक्रो।
ए मकै खायो, टाउटाउ खायो गाइजहरूले। पलासी पनि के सफा छ त्यहाँ। हाम्रो यात्रा यस्तै छ। हामी सुम्निमा जाँदै आउँदैछौँ गाइज। बाटोमा चाहिँ ढुङ्गा पल्टेको, भर्खरै पल्टेको थिएछ। अनि हामी चाहिँ सरले चक्करले ठेल्दै हुनुहुन्छ। यस सर, बबाल। हाम्रो सरले स्केलमा ठेल्दै हुनुहुन्छ। हाम्रो गाडीलाई यसरी परेको कारणले अब हामी हातले ठेल्नेछौँ। झरौँ साथीहरू, हल्लाउनै सक्नु भएन हाम्रो सरहरूले।
ट्र्याक्टरले ठेल्नुपर्छ एक साइडबाट, एक साइडबाट मान्छेले पेल्दै हुन्छ। हुन्छ त्यसो गर्दा हातले त झन् कसरी।
यात्राको क्रममा बाटो ढुङ्गाले छेकिदिएर हाम्रो युवा मित्रहरू लागि परिरहेछन्।
माथिदेखि ढुङ्गा झरेछ।
यो गलले थोरै उचालौँ त। खै अलिअलि उचालौँ त। आउनु न ढुङ्गा हालौँ न अब ढुङ्गा।
ढुङ्गा तल एउटा चेक लाउँदा।
मैले थोरै चेक लाउँदा थोरै चेक लागेन भयो क्या। गएमा होइन मुनि ढुङ्गामा हाल्ने।
अब उतैबाट अट्काउ न त्यो ढुङ्गाबाट।
अलिक भित्र खानु
आउँछ यो उचाल्नु गल।
ढुङ्गा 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 ढुङ्गा।
ल
पस्यो पस्यो
आमा भाँचिन्छ ढुङ्गा त नि।
ए ढुङ्गै भाँच्यो।
उता ठुलो डल्लो ए डह्रो ढुङ्गा कञ्चन
अनि यत्रोजनाले त पढाउनु त हातले के भएको?
बसेको
गरिरहेको छु त, मारिदिन्छ।
माथि ढुङ्गा आइसक्यो। ओ ताले हामीले
यहाँनिर झन्डै अहिले पहिरो लडेर झन्डै किचायो नि हामीलाई, मलाई माया लागेर आउँछ।
होइन र तल
ढुङ्गा आयो,
हुन्छ यता साइडबाट कल लगाउन
यसो त्यो गरौँ कि यति खेल्नु, यति यति थोरै थोरै फेरि मान्छेले आयो
बाटो खाली भयो।
ल कम्प्लिट। माथिबाट झरेको झरेको छ, डेन्जर छ है गाइस। आयो आयो
हात जुङ्गो पऱ्यो गाइस।
किबोर्ड किबोर्ड
चुप।
माथिबाट ढुङ्गा झरेको त भिडियो गरेन नि। मिडिया पो भागिराखेको
कहाँ म ज्यान जोगाउनु परेन होइन दर्शकबिन,
हामी अनि काम गर्ने चाहिँ त्यहाँ झन्।
के चाहिँ अहिले त्यही त।
ल प्रामुङ छिरेका छौँ हामी चाहिँ अहिले। गाइस होइन हौ। ल यता हेरौँ गाइस पछाडिबाट रोशन रोशन।
आफै आफै गाइस भन्दै मलाई पो गाइस भन्नु दिँदैन।
अहिले चाहिँ प्रामुङ छिरिसकेको छौँ है।
अनि अब छिर्छ सर।
सानो लाउनु पर्छ नि।
यस्तो भएको छ अहिले समस्या। आधा बिचमा हामी छौँ यसरी यात्राको क्रममा। घरि ढुङ्गाले रोक्दैछ आज, घरि टायरले। हामीले अहिले चाहिँ हामी गाडीको टायरको समस्या आएर यो के बनाउने हो सर? यसको के पो बनाउने हो? पाटा पाड्का बनाएर चाहिँ यहाँ ठोसा हालेपछि चाहिँ एकपट्टिको चक्काले मात्रै कुद्छ अरे, माथिल्लो चक्का चाहिँ समस्या देखाएर त्यस्तो छ है। माथिल्लोपट्टिको टायर चाहिँ यस्तो भएको छ। यसलाई चाहिँ भित्तामा जोतेर हामीले अर्कोपट्टिको यस्तो हाल्नुपर्ने हुन्छ।
यसलाई चाहिँ यहाँ अब जोतेर, यो ठाउँमा जोतेर चाहिँ, जोतेर भन्नु मतलब अब यो खुट्टा तन्काएर चाहिँ अब यो ठाउँमा चाहिँ यसरी हालेपछि
कति सानो बनायो टन्का पछाडि जाऊ त।
अब पछाडि जानुपर्ने। त्यसपछि माथिल्लोपट्टिको चक्का फुट्छ कि क्या हो, माथिल्लोपट्टिको चक्का यसरी उठ्दो रहेछ है गाइज। अब यसरी उठ्दो रहेछ। रोशन छन् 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 यसरी कोल्टे बनाएर यसरी चाहिँ अगाडि बढाउँछ। यता हामी चाहिँ टायर सँगै छ, टायर निकाल्ने प्रयास गर्दैछौँ, निकालेर ट्युब फेर्ने। र यता हाम्रो पारा सर र रोशन सरले चाहिँ हामीसँग खाजा आज बिहानदेखि खाना नखाएको भएको कारणले भोकोले फ्याँक भएर अहिले कति
1 2 3 4 बज्न अब के को 4 पनि कटेर त 4:15 पो भइसकेको छ त। 20 4:20।
4:20 भइसकेको छ। अनि बिहानदेखि हामीले के नखाएको कारणले बाटोमै हाम्रो सरहरूले आलु, हामीसँग आलु छ नि त बाहिर ट्र्याक्टरमा, आलु उसिने पोलेर खाने छौँ र 1 घन्टा जति गाडी बन्न टाइम लाग्दो रहेछ। अनि त्यही भएर आलु उसिनेर पोलेर खानु लागेको छौँ, हेर्दै गर्नुहोस्। यो निकालिसकेको छौँ हामीले चाहिँ अहिले चाहिँ यो हालेर चाहिँ हामी बनाउने हो। यो चाहिँ त्यो जुन चाहिँ फुटेको ठाउँमा, यो फुटेको ठाउँ यही हो, फुटेको ठाउँमा
हेलो, जय प्रेम सबैजनालाई। हामी चाहिँ ठ्याक्कै यो समयमा चाहिँ हाम्रो पास्ता जिल्ला फालेलुङ गाउँपालिका वडा नम्बर 6 र वडा नम्बर 7 को यो सिमाना खोलामा रहेको छौँ होइन, जहाँ चाहिँ हाम्रो त्यहाँ गाडी चाहिँ बिग्रेर, हाम्रो टायर बिग्रेर होइन, अनि हाम्रो सरहरूले बनाउँदै हुनुहुन्छ पर हजुर देख्दै हुनुहुन्छ होइन। अनि हाम्रो यता चाहिँ पारा सर र हाम्रो प्रदीप सर उहाँहरू चाहिँ हाम्रो लागि किचनको काम गर्दै हुनुहुन्छ अहिले होइन। जहाँ चाहिँ अब हामी चाहिँ बिहान पानीले गर्दा यति धेरै होइन समस्या भएको हाम्रो शिविर, जहाँ चाहिँ फालेलुङ वडा नम्बर 4 को हाम्रो शिविर सके पछाडि चाहिँ हामी आज सुम्निमातिर फर्किने क्रममा चाहिँ हाम्रो चेलीहरू चाहिँ अघि बिहानै गइसक्नु भएको छ उहाँहरू चाहिँ होइन। अनि हाम्रो चाहिँ गाडी अब यस्तो छ होइन, हाम्रो चाहिँ ट्र्याक्टरमा हामी यात्रा गर्दै गर्दाखेरि चाहिँ हामीले लगभग हाम्रो मम्मीहरूले पर खाजाहरू त दिनुभएको थियो होइन। अनि तर दिइरहँदा पनि अब अहिले चाहिँ लगभगै धेरै लगभग 4:30 पनि क्रस भइसकेको छ, 5 बज्न लागेको छ होइन। अनि केही पनि भुँडीमा पसेको छैन हो, अनि केही पनि छैन, पानी पनि राम्रोसँग पिउन पाएको छैन। अनि यहाँ चाहिँ अब त्यही भएर चाहिँ हामीलाई भोक लागेको छ नि त होइन। फेरिमा गएर चाहिँ मोमो सड्काउने हाम्रो विचार थियो होइन, मोमो चाहिँ पुरा झ्याम झ्याम झोलो मोमो खाने विचार थियो होइन।
हो भयो भयो, आलु चढ्छ।
तास हाउसमा गएर अब त्यो सपना पुरा भएन नि त होइन, अब रात पर्न लागिसक्यो। अनि हाम्रो सरहरू चाहिँ आलु ट्याक्क आलु होइन, यहाँ आलु आलु होइन, आलु पुरा यस्तो सरहरूले पकाउँदै हुनुहुन्छ, हामी पछाडि केही पछाडि खानेछौँ होइन।
आलु पाक्न आँट्यो अब, पाक्न आँट्यो है।
अनि अब यस्तो चाहिँ हाम्रो पहिला पनि यस्तो भएको थियो, हाम्रो मिखलाजुङको शिविर गर्दै गर्दा फर्किँदा पनि हाम्रो यस्तै भएको थियो, गाडी बिग्रेर होइन, त्यो यस्तो ट्र्याक्टरमा नि होइन, यस्तै ट्र्याक्टरमा चाहिँ हाम्रो समस्या भएको थियो होइन। अनि त्यहाँ हामी रात कटाएको थियौँ, तर यहाँ चाहिँ लगभग रात कटाउनु पर्दैन होला, हाम्रो सरहरूले हावा दिँदै हुनुहुन्छ।
अहिले चाहिँ हावा हालिसकेको छौँ।
वाउ दिँदै हुनुहुन्छ सरहरूले हावा ड्याङ्ग होइन।
गर्नु भने भन्नु न सर।
हाम्रो सरहरू पनि यहाँ ल हाम्रो लागि यतिको दुःख गर्दै हुनुहुन्छ होइन।
यो त मजाको काम पर्यो त भाइ चाहिँ।
आलोक सर
आलु नलाएको भए अघि
भोक लागेर
ठिक छ?
नामा हुने आलु लगाइहाल्नु भएको।
जानु
हजुर धेरै पो छ।
हुन्छ, पाक्छ पाक्छ।
सानो धेरै हालिएको छ नि, खाएर जाने नि हो अन्त के हो, टन्न खाएर जाने नि।
आएको गाडीमा बाटो लगाइदिउँ क्या, ठिक छ? पल्सर
पर्छ
पल्सर पल्सर।
सर मलाई खै
अब कस्तो छ भने उहाँको चाहिँ अब कपाल झार्दाखेरि चाहिँ पल होइन, अनि कपाल बाँध्दा चाहिँ दुर्गेश। ए सर फेरिरहन्छ नि त हाम्रो सरले पनि।
अनि राजेश हमाल चाहिँ कति बेला?
हाम्रो चाहिँ के अरे के भन्छ के अरे होइन विपिन छेत्री हो र होइन, अलिक अनुहार मिल्दैन।
विपिन छेत्री हौ, म त अलमलमा परेँ अहिले।
सौगात मल्ल
हावा
हेर न दियाइछ फेरि आमा के हो मै पारेको जस्तो के हो यो?
आम्मो के गर्नु,
तर वास्तवमा मै चाहिँ होइन नि त, यो चाहिँ हावा दिँदैछ नि त हाम्रो सरले चाहिँ।
भरे मोमो दिएन भने कुटेर फेरि।
दिन्छु म पैसा छैन मसँग गएको म गाइस होइन। अब हाम्रो जस्तो होइन गाडी बिग्रिँदा पनि हामी चाहिँ यस्तै रमाइलो क्या होइन। हाम्रो डिजेहरू बजिरहेको छ, हाम्रो छुट्टै रमाइलो फेरि यता चाहिँ होइन। हाम्रो सरहरू चाहिँ माथि होइन एल्सन सर आमामा हेर्नु त पुरा मस्किँदै दिँदैछ। हाम्रो अर्को मिडिया सर कहाँको माथि हेर्नु त ऊ लडिरहेको छ, थकाइ छ नि त थकाइ होइन। तर यस्तो समस्या हुँदा पनि गाइज यति रमाइलो भइरहेको छ हामीलाई होइन। अब गुरु हजुरलाई याद गर्दै हामी जहाँ चाहिँ समस्या पर्छ गुरु हजुरले हरेक कुराहरूमा हामीलाई भजनहरू दिनुभएको छ होइन। दुःख त जिन्दगीको साथ होइन, अनि जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। सङ्घर्षको यात्रामा घरिघरि थकाइ लाग्छ भन्ने भजनहरू स्मरण गर्दै यस्तो हुँदा पनि तर हामी कति पनि दुःख नमानिकन चाहिँ हामी अहिले यहाँ यसरी गरिरहेको छौँ, रहिरहेको छौँ। हाम्रो आलुहरू रहेको छ होइन, आलुहरू हामी खानेछौँ केही समय पछाडि। हाम्रो पाक्दैछ अब लगभगै आधी आधी पाकिसक्यो, 50% पाकिसक्यो। अब 50% चाहिँ पाक्न बाँकी छ गाइस। हामी केही पछाडि आलु खानेछौँ, गाडी पनि बन्दैछ होइन। आँखा हेर्नुहोस् गाइस होइन, यो आँखा गाडीको आँखा होइन
पानी ल्याउँछ पर
पानी
खतरा छ। आलो सरको हेर्नु न, यो ग्यामको बुद्ध कि को हो?
साबुन पानी लगाऊ भने गोर्मा
बुद्ध हो सर होइन? यता झोलामा भनेको
मेरो लिटल बुद्ध होइन नि।
यता, तर बुद्धको टाउकोमा त आलु पो गयो क्या हाम्रो आलु डल्लो डल्लो छ त। ल ठिक छ, सरहरू बनाइराख्नु भएको छ।
अब चाहिँ फाइनली गाइज आलु पाकिसकेको छ, ट्र्याक्टर पनि बनिसकेको छ। आलु पकाउने यता बिहानदेखि के खाएको छैन आज चाहिँ यता बिहान चाहिँ खायौँ हाम्रो, तर हाम्रो अल्छीले नखाएको पो गाइज आलु।
आलु खाएर हामी चाहिँ आज जिन्दगी टार्दैछौँ।
अब चाहिँ हामी आलु खाँदैछौँ, आलु खाएको भिडियो राख्ने छैनौँ। मैले रामेन बोकिरहेको थिएँ आलुसँग खानु गाइज। हेर्नु गाइज
ए टिभी अब देखाइ बस्छ यहाँ।
यति धेरै आलु पोलेको
अनि अब धेरै हामी त अब होइन हिजो बेलुकीदेखि खाना नखाएको।
हामीले चाहिँ खानुपर्छ है, सबै सबै निकाल्ने काम गरिदिनु तपाईँ चाहिँ ल, खाँदै पनि। ल सर आउनु है, हाम्रो सर हुनुहुन्छ आजको विशेष।
आज त फुल भन्ज्याङ आइपुगेको गाडी अहिलेसम्म आइनपुगेको। अनि कस्तो क्वाके हानेर आउँछ अझै तेल हाल्न
खै आलु आलु गाइज, आलु फेकौँ त बारसम्यान फ्याँकिदिनु न,
हजुर आलु चाहिँ छान्दै खाउँ है।
निकालिदिनु न।
कस्तो दामी पाएको छ यार आलु। हाम्रो पल सरको खुवाइ हेरौँ है गाइस।
मसला हाल्नु न त,
ठिक छ? के हो के हो त्यो, कसो
यसमा त्यसो गर्नुपर्छ है, यस्तो
मसला हाल्नु न।
सर त मलाई चाख्न दिनुहुन्छ? म चाखौँ हजुर भन्ने भिडियो गर्दिनँ अब मैले क्यान्सल गरेँ।
हो।
हाम्रो आलु खाइराख्नु भएको छ अहिले चाहिँ आलु
यता पनि दिनु त ए
आलु
यसरी डिङ्ग बसेर खाँदैछौँ हामी,
यो उकाइ
बिचमा मसला
यो चाहिँ उकाउनुको अल्छीले फेरि।
कालै भएको छ त नि, के हो यो?
आज त पारो सर
आलु। मेरो पारा सर हिरो, हाम्रो हिरो
नमस्ते सेवारो।
के भनिदिनु न
के भनिदिनु त, हाम्रो सरहरूको चाहिँ आज गाडी पङ्चर भएछ र बिजोग हुनुभएछ बाटोमा, त्यही भएर यहाँ बाटोमै आलु पोली खाँदै हुनुहुँदो रहेछ। हामीले त्यसैको मौकामा भेटेर हामीले पनि एक दुईवटा खाइदियौँ।
हो। ल हाम्रो पारा सर चाहिँ अस्तिको ब्लगमा हेर्नुभयो नि, एकदम बुझिहाल्नु भयो भनेपछि होइन, त्यस्तै हुनुहुन्छ पारा सर चाहिँ गाइस। यता हाम्रो सरले आलु चाहिँ अझै पनि छ है, लु त्यो आलु तानिदिनु न सर, यो नि हौ त।
दिनुहोस्। ए फोटो गालहरू
मुसे मुसे मुसे
हालतमा पुगेको छौँ भाइ।
खै देखाउनु त सरको हात त्यस्तो छ। यता यो कसले दलिदियो खानु?
अब
हामी भोलि माथि को हिँड्नु?
हप्ता खाना ल्याएको
आत्तेर खाँदाखेरि अनि बिहान हाम्रोमा त झन्डा थिएन, त्यसमा त पुरै झन्डा खान
आउनु भएन नि बिहान।
ए नाइ म त यस्तो छ है, मलाई अघि दल्दिहालेछ नि मेरो आलु।
घरि राख्छु भन्, घरि लैजा भन्, तेरो
हाम्रो सामानहरू थुप्रो छ गाइस।
उफ्रिँदैन।
के भन्न चाहन्छु भने साँच्ची यो चाहिँ भ्लग जस्तो भएन, एकै अपरझटमा बनाइहालेको भिडियो हो, हेरिदिनु हुँदैछ, राम्ररी हेरिदिनु होला,
अहिले भिडियो पोस्ट भइसक्यो।
हुँदै होला।
गाइस
राउटे नै भयो। ल पारस सर शुभयात्रा।
बाई बाई, नमस्ते सबैजनालाई।
ल
लगाइदिएन औरालै गाडीमा।
यस्तै छ है। ल अब हामी खानेछौँ फेरि, कन्टिन्यू सर, फेरि खाऊँ न अब है।
सर खाउँ है आलु।
ल है सर, होइन आउनु न, आउनु आउनु त, आउनु न, खानुपर्छ। फिदिम पुगेर मोमो पनि खानुपर्छ गाइस। मलाई चाहिँ नदली नै। यता हेर्नु काले काले।
दर्शकबिन यहाँ अलिकति सेतो रहेछ। यो दलानमा
ल भयो, अब चाहिँ भयो ल।
होइन नि, होइन नि,
यता यो पनि मेरोमा त कहाँ दल्नु
होइन नि।
अहिले
दर्शक अब दल्दै सबैले दलेपछि दल्नु पर्यो नि त।
मलाई चाहिँ होइन है, म त फेरि भिडियो नगरेर भागिदिन्छु नि।
कस्तो देखियो होला नि
यता हेर्नु, एउटा फोटो, एउटा फोटो।
अब फेरि यतै पुग्छौँ ल।
ल
राउटेहरू। अहिले
यहाँ सब राउटेलाई दल्ने त यहाँ
गाइस
यतिकै जाउँ आज, यतिकै जानु हो। लु एउटा तपाईँहरूलाई च्यालेन्ज, यतिकै को जो फिटिङमा पुग्न सक्छ? के मोमो, मोमो कि कोक मेरो तर्फबाट?
म सक्छु, म सक्छु।
के खाने?
के हान्ने?
आलु
मेरो लागि ठुलो आलु। मैले खुलेको आलु रहेछ अस्ति यो त माथि खुनेको।
मैले खुलेको
मैले भाइरल हुन गरेको हो र भनेको जस्तो फेरि होला नि। यतिकै फिल्म बजेर तर फरक चाहिँ पर्दैन, एउटा जुत्ताको माला पनि एउटा माला कस्तो जुत्ता छ हौ।
यहाँ माथि सुतिरहेको छ है काले।
त्यहाँ मैले कत्रो मेहनतले पोलेको छु
अब त्यो त बोकेर भए लानुपर्छ नि, नदल्दिने गाइज।
सुतो रहेछ। म चाहिँ कस्तो भएको छ, यस्तै बनाएको छ।
छैन रोशन सबभन्दा डेन्जर।
दलौँ हाल्यो।
यता हेर्नु, यता हेर्नु रोशन।
भयो।
ल
आज चाहिँ कालालाई गोरालाई काला बनाएको छ हैन।
भयो। Photo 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 photo
के गरेको, के गरेको यो? photo, ल ल फोटो,
यो आज हाम्रो वनभोज।
photo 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 यता फोटो फोटो
ल फोटो फोटो गाइज, बस्नु त्यहाँ, बस्नु न हौ। ल हाम्रो टिम चाहिँ खोलातिर। यता हेर्नु, यसो यो यहाँ कुनामा फोटो, यहाँ कुनामा फोटो। ल राउटे जस्तो, राउटे हात धुनु गएको छ अहिले चाहिँ। यता हेर्नु, यता, ए यता काले दियो दियो। लु ल म अब चाहिँ अनुहार धुने छु, मेरो पनि केटाहरूले हालिदिएको छ, ल मेरो पनि हालिदिएको छ, म पनि धुनुपर्ने हुन्छ। ल अहिले हामी अब एकैचोटि हिँडेको देखाउने छु गाइज। अहिले चाहिँ हामी हिँडिसकेका छौँ।
ए काले सबैले।
यस काले, हाम्रो आगो पुगेको जग्गा पछाडि देख्दैछ, धुवा उठ्दैछ अझै पनि। अनि के भन्न चाहन्छु भने गीत बजिरहेको छ, सुनिरहेको छैन हो। आजको भिडियो चाहिँ हेर्दै गर्नु है, यस्तै छ भ्लग मैले स्टार्ट गरिनँ आज चाहिँ, किनभने आज चाहिँ अस्ति नै हिँडेको बाटो भएको कारणले मैले गरिनँ, त्यही भएर थोरै थोरै भिडियोहरू चाहिँ गर्दै आउँदै थिएँ। तर अब यस्तै भयो गाइज, भिडियो हेर्दै गर्नु होला। अझै हामी देखाउनेछौँ गाइज, अझै हामी फिदिम बजार पनि देखाउनेछौँ आज थोरै। म हामी त बिहान
हामी बिहान 5 बजी उठेको, तर अहिले चाहिँ हामी रात अहिलेको 6 साढे भइसक्यो, पुगेकै छैनौँ।
अगाडि गाडी आयो, पुगेको छैनौँ। हुनु चाहिँ हामी चाहिँ बिहान 5 बजी उठेर चाहिँ हिँड्नु चाहिँ 11 बजी मात्रै हिँडेको, किनभने गाडी ट्र्याक्टर पानीले गर्दा रोकियो नि त।
त्यही भएर 11 बजी हिँड्यो। अनि अहिले हामी आज बाटोमा छौँ। हामीलाई हिँड्नु चाहिँ पुग्नु धेरै टाइम लाग्यो, घरि गाडी बिग्रिने। अहिले त्यो बाटोमा देखाएको अघि ढुङ्गा पल्टेको पनि देखाउने छु म। ढुङ्गा पल्टेर चाहिँ गाडी रोक्ने घरि के हो के हो होइन।
आज मैले सपनामा चाहिँ ढुङ्गा पल्टेको देखेको थिएँ, ठ्याक्कै ढुङ्गा लडेको देख्यो, भेट्यो बाटोमा। तर पनि जे होस् हामीलाई ब्लेसिङ छ नि त, कुनै कुराले रोकिँदैन, रोकेर रोकिँदैन, छेकेर छेकिँदैन भनेर चाहिँ त्यस्तै हो। लभ जब एक्टिभ मेम्बरहरू कहिले छुट्दैन। फेरि युवा युवा छु मैले, हामी सबैजना गाडीमा चाहिँ एकदम रमाइलो छ।
चेलीहरूलाई चाहिँ हामी अर्को गाडीमा पठाएर ट्र्याक्टरमा हामी।
अर्कै गाडीमा पठाएर ट्र्याक्टरमा छौँ। ए युवा टोलीहरू हेलो,
हेलो युवाहरू अगाडि अगाडि हुनुहुन्छ हुन्छ, यता 3 जना हुनुहुन्छ हाम्रो टिमहरू।
ल ल
हेलो युवा,
के भयो,
रात परेको छ गाइस अहिले चाहिँ। अब भने चाहिँ रात पऱ्यो, अब बिस्तारै जाँदैछौँ। फिल्मले पुग्नु अझै 1 घन्टा लाग्छ होला। अब ब्याट्री पनि यसको पनि 10% भएको, 9% भयो। अब यस्तै यस्तै छ आजको भिडियो लगभग। के कस्तो हुन्छ हेर्दै गर्नु होला गाइस। अनि यतापट्टिको कस्तो राम्रो सिन आएर नि देखाइदिएको अलिकति। यता सरर घाम डुब्दैछ होइन, अनि सरर देखाइदिएको हेर्नुहोस् कस्तो दामी देखेको हेर्नु। वाउ, ओ फिल्म आइपुगेको छौँ अहिले चाहिँ हामी। यता हेर्नु न गाइस, फिल्मको पल्लो साइड थाहा छ होला सबैजनालाई। खै हाम्रो केटाहरू थाहा देख्दैन त, झत्तै भएर हिँडिरहेको छ। अहिलेको दिउँसोको देख्नु होला नि त, त्यस्तै झत्तै भएर हिँडिरहेको छ।
के को झत्ते हुन्छ हौ? हामी यस्तो झत्ते भए पनि कहाँ संसार बचाउने युद्ध पो त हौ।
हेट झत्ते त्यस्तो है होइन,
हो झत्ते ग्याङ हो, झट्टे ग्याङ।
झत्तै भएर हिँडिरहेको छ। यो जग्गामा आएको छौँ, टक्क यता जाने यता जाने, हामी चाहिँ उभो जाने हो। उभो नि उभो मेन रोड चाहिँ कता नि? त्यस्तो छ है फिल्म, नयाँ फिल्म। मामाहरू यता हुनुहुन्छ। आगे आगे मामाको बाइक सुन्नु न, आगे आगे मामाको बाइक, पछि पछि एलेमको खुट्टा।
थुनिदिन्छ र नि।
आगे आगे मामाको बाइक, पछि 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 एलेमहरू, आगे आगे मामा।
यो थानी पुलिसको पो गाडबाट कुदे जस्तो भयो त त्यहाँदेखि पछि पछि हिँड्दा त।
हाम्रो अगाडि अगाडि चाहिँ मामाहरू हाम्रो सेफ्टीको लागि हिँडेको हो क्या। त्यो चाहिँ कुनै यसमा चाहिँ शङ्कै छैन,
अनि
शङ्का केही छैन केही।
हाम्रो सेफ्टीको लागि हिँडेको कुनै कुनै शङ्कै छैन।
No doubt CG, no doubt CG.
No doubt.
ए मलाई पनि खिच्दै पो छस्का हो
म त यस्तो नि हौ नि, कहाँ एक्लै खिच्छ त नि।
सक्छ त कसैले भन्दैन होइन, सक्छ त कसैले।
फिल्मको भिडियो यस्तै छ है, यो राम्रो चाहिँ छैन
कस्तो फोनको क्वालिटी राम्रो अब।
फोनको क्वालिटीले गर्दै न।
गाडी आयो, गाडी आयो, तर गाडी मेरै हो भन्नु न।
सुजुकीको यो चाहिँ सुजु चाहिँ कसो भयो? अनि आईलाई चाहिँ के भन्छ? साइलेन्ट
आइसिजु
के खाने अरे?
मोमो, झोल मोमो,
मोमो, झोल मोमो पाउँछ? झोल मोमो के के छ? ए चिकन पनि पाउँछ? भेज खान्छ, तर भेज खान्छौँ हामी, एकदम भेज प्योर।
मोमो के हो भने त
यहाँ चाहिँ अहिले चाहिँ हामी युके होटलमा आएर खाजा खानको लागि तयारी छौँ। अब ब्याट्री सकेको छ 1%। म यहाँ मेरो अर्को फोन पनि स्विच अफ, यो पनि स्विच अफ। यसमा चार्ज गर्नेछु। यसमा 2% भएको छ। यसमा 0 छ, 1%, यसमा पनि 2% भएछ। म चार्ज हालेँ हेरेँ गाइस। हामी चाहिँ खाजा खाँदैछौँ। ब्याट्री सक्नु पनि सक्छ, भिडियो यतिमा हुन पनि सक्छ। माथिल्लो भनेको ऊ अनि हुन्छ नि 16 भइसक्यो नि।
अनि त्यही त।
यो सक्नु बित्तिकै दिने रहेछ। त्यसो भए युके होटलमा त्यस्तो पनि सुविधा छ है। केटाकेटीहरू।
मोटु पत्लु हेर्ने चाहिँ यता छ है केटाकेटीहरू। मोटु पत्लु हेराइ हुँदैछ। खाजा पनि आइसकेको छ। खाजा खानु ल। औ खाजा खाजा, मोटु पत्लु होइन धेरै। खाजा आइसकेको छ तर मोटु पत्लु हेरेर हेर्दैछ है। ल अब हामी खाजा खानेछौँ गाइस। मोबाइल चार्ज हालेको छु मैले। खानु छोडेको छैन, मोटु पत्लु पनि हेर्नु छोडेको छैन है। कोकसँग टक्क आज चाहिँ चाउमिन हाम्रो सरहरू जाउँ। मोटु पत्लु सकेको छैन तर पनि जानेवाला। हाम्रो सरले पे गर्दैछ। कति भयो?
930।
सिसिटिभीमा त हामी छौँ त गाइस।
के गर्ने हो?
अब यहाँबाट चाहिँ रोशन छुटिँदैछ यहाँदेखि।
त के पो त्यो सामानहरू कहाँ त्यो लानेको म?
हामी चाहिँ अब जानेछौँ, गाडीले माथि पर्खिरहेको छ होला। रोशन चाहिँ छुटिँदैछ ल जाने। ल अब चाहिँ हामी यहाँदेखि लाग्नेवाला छौँ। फाइनल गाइस भेट भएको छ। अनि हामी चाहिँ यहाँदेखि अब जानेछौँ। सबैजनालाई भिडियो हेरिदिनु भयो, धन्यवाद, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आजको लास्ट भिडियो यहाँ हुँदैछ, गलेको छ। हाम्रो सरले पर्खिनु भएको छ हामीलाई। हामी खाजा खाएर निस्किसकेको छौँ। अब हामी यहाँदेखि लास्ट हो लगभग अब हामी जानेछौँ। त्यो भिडियो हेरिदिनु भयो गाइस, मेमोरी फुल भएको छ। यति नै आजको भिडियो।